सम्पूर्णमा नमस्ते हजुर, हामी आज फेरि अर्को मौरी सम्बन्धी केही जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। हजुरहरूलाई हामीले यो भिडियो पनि पटक पटक यो घारमा आएका मौरीहरूले पनि काम गरेको विषयमा हामीले पटक पटक जानकारी दिने र हामीले भिडियो बनाउने कामहरू चाहिँ गरिरहेका थियौँ। र आज पुनः हामी हजुरहरूलाई पनि यसमा चाहिँ मौरीहरूले कति मजाले आनन्दसँगले र यदि घाम लाग्ने र सुक्खा ठाउँ भएकाले गर्दा यति मिहिनेतसँग काम गरिरहेको छ, त्यो कुरा पनि हामी हजुरलाई प्रष्टसँग हामी देखाउन चाहन्छौँ।
धेरै धेरैभन्दा धेरै मिहिनेतका साथ यिनीहरूले काम गरेको हामी हजुरलाई जानकारी दिँदैछौँ।
र त्यो देखाउनुभन्दा अगाडि हामी सबभन्दा पहिला हामी हजुरहरूलाई यो मौरीको विषयमा हामी जानकारी दिनका लागि हजुरहरूलाई उपस्थित भइसकेका छौँ। त्यसैले गर्दा सम्पूर्ण दर्शकहरूलाई यो फेरि हामी यस च्यानलमा हामी हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छौँ। र आज चाहिँ हामी यसमा भएका मौरीका विभिन्न
भइरहेको छ बरु, आए मौरी आयो
काम गरेको परिणाम र काम सम्बन्धी हामी जानकारी दिनका लागि अघि बढिरहेका छौँ। यहाँ मौरीहरू चाहिँ बिहानै भएकाले थोरै मात्रामा आवतजावत गर्ने हिँड्ने काम चाहिँ गरिरहेका छन्। हजुरले प्रष्टसँग देख्न सक्नुहुन्छ। अब यसमा रहेका धेरै जसो मौरीहरू धेरै नै मेहनती छन् र अब यसलाई घारमा भित्र कसरी काम गरिएको छ भन्ने कुराहरू पनि हामी हेरेको भिडियो पनि हजुरहरूमाझ लिएर आउने बाचा गर्न चाहन्छौँ। घार झट्ट हेर्दा पुरानो जस्तो देखिए पनि यो केही समय मात्रै अगाडि आएको र पासोमा परेको मौरीको घार चाहिँ हजुरहरूलाई हामी देखाउनका लागि प्रष्ट हामी अघि बढिरहेका छौँ। यो मौरीको घार चाहिँ पासो थापेका ठाउँमा पासोमा परेको कारणले गर्दा हामीले हजुरहरूलाई देखाउनका लागि अघि बढिरहेका हौँ। यो घारमा पनि मौरी केही समय अगाडि मात्रै पासोमा परेको हो, धेरै समय भएको छैन पासो परेको, केही हप्ता अगाडि मात्रै भनौँ। धेरै कुराहरूको ख्याल र ज्ञानको कुराबाट हामी अघि बढ्न सक्छौँ। त्यसैले गर्दा हामीले धेरै प्रयास र धेरै मेहनतपछि पनि मौरीको घारलाई हामीले पासोमा पारेका थियौँ, मौरीलाई पासोमा पारेका थियौँ, घारमा पसाएका थियौँ भन्ने कुराहरूको जानकारी पनि हामीले अघिल्लो भिडियोहरूमा दिइरहेका छौँ।
धेरै धेरैभन्दा धेरै मिहिनेतका साथ यिनीहरूले काम गरेको हामी हजुरलाई जानकारी दिँदैछौँ।
ठ्याक्कै हामी मौरी सम्बन्धी विज्ञता नभए तापनि लामो समयको अनुभव र ज्ञानलाई पस्किँदै हामीले हजुरहरूलाई भिडियो मार्फत विभिन्न कुराहरू, जानकारीमूलक कुराहरू चाहिँ हजुरहरूलाई दिँदै आएका छौँ र दिँदै आउने र दिइरहने पनि बाचा यस च्यानल मार्फत, यस भिडियो मार्फत हजुरहरूलाई म जानकारी दिइरहेकै छु। हामीले हरेकपल्ट यस्ता मौरीहरूको विषय मात्रै होइन, विभिन्न कुराहरूको विषयमा पनि हामीले जानकारी दिँदै आइरहेका छौँ, जुन हजुरहरूलाई आवश्यक पर्ने र महत्त्वपूर्ण कुराहरूको पनि हामीले जानकारी चाहिँ पस्किँदै आइरहेका छौँ।
भइरहेको छ बरु, आए मौरी आयो।
आज थप विषयमा पनि जानकारी दिनुको साथसाथै यो मौरी सम्बन्धी विशेष रूपमा हामीले जानकारी दिँदै आएको र महत्त्वपूर्ण कुरा हजुरहरूले चासो गरेको र मन पराएको कुरो भएकोले गर्दा मौरी सम्बन्धी चाहिँ विशेष रूपमा हामीले थप मजबुत र थप ज्ञानका साथ हामीले जानकारी दिँदै आइरहेका छौँ। अब आज जुन मौरी सम्बन्धी भिडियो सम्बन्धी जानकारी दिँदाखेरि हामीले पासो थापेका धेरै घारका मौरीहरूमध्ये यो घारमा पनि मौरीहरू आएर चाहिँ मह लगाउन सुरु गरिसकेको पनि लामो 1-1.5 महिना भइसक्यो। र अब यसमा कुन ढङ्गबाट मौरीले काम गरिरहेको छ त भनेर हेर्न मात्रै, निरीक्षण गर्न मात्रै हामीले यसमा निरीक्षण गर्नेछौँ। र त्यसपछि केही समयपछि भन्नाले केही महिनापछि कार्तिक मङ्सिरमा हामीले यसको घार चाहिँ खोलेर हामीले मह नै निकाल्नेछौँ। र अहिले भने चाहिँ मह होइन कि हामीले यसलाई खोलेर चाहिँ निरीक्षण गर्ने गर्दछौँ। अब सँगसँगै रह्यो यो घारमा हेर्नुहोस् है, घार यस्तो भयो भने मौरी आउने जाने आउने जाने र राम्रोसँग काम गरिरहेको हामीले देखाउन सक्छौँ।
धेरै धेरैभन्दा धेरै मिहिनेतका साथ यिनीहरूले काम गरेको हामी हजुरलाई जानकारी दिँदैछौँ।
थोरै मात्रामा मौरी आउने जाने भए पनि मौरी चाहिँ धेरैभन्दा धेरै मात्रामा काम काम गरिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले। र यसमा हामीले विशेष रूपमा भन्न पर्ने र सम्झाउनु पर्ने कुराहरू धेरै नभए तापनि हेर्नुहोस् यहाँ भन्ने कुराको पनि हामीले जानकारी चाहिँ हजुरलाई बाँड्दै गरेका र बाँड्ने कुरामा हामी प्रतिबद्धताका साथ हामी कुराहरू गरिरहेका छौँ।
भइरहेको छ बुढो, आए मौरी आयो हेरौँ न।
जस्तो बिहानको हुस्सु लागेर अलिकति हामीले यो घरलाई चाहिँ राम्रोसँग देखाउन नसकिएको हो कि भन्ने कुरा पनि हामी भन्न सक्छौँ हजुरमाझ। देख्न सक्नुहुन्छ है, मजाले यिनीहरूले चाहिँ ढुक्कसँग काम गरेर चाहिँ गरिरहेका छन्। हजुरले देख्न सक्नुहुन्छ है, मजाले काम चाहिँ गरिरहेका छन्। कति मजाले हिँडिरहेको छ है, देख्न सक्नुहुन्छ। मौरीको आवाज जावत हामीले चाहिँ यो अलिकति दायाँपट्टि राखेको कारणले गर्दा प्रष्ट रूपमा अलिकति भिडियो बनाउन पनि अलिकति समस्या छ। तलपट्टि अलिकति ठुलो वा र माथिपट्टि चाहिँ धेरै नै माथि रहेकोले गर्दा हामीले भिडियो बनाउनु चाहिँ असाध्यै गाह्रो भइरहेको छ। देख्न सक्नुहुन्छ है, कति मजाले चाहिँ मौरीले काम गरेको छ। हेर्नुहोस् है, पुरानो पानीले भिजेको डुँड जस्तो देखिए पनि यहाँ चाहिँ असाध्यै राम्रोसँग मौरीहरूले चाहिँ असाध्यै राम्रोसँग काम गरिरहेको पनि देख्न पनि सक्नुहुन्छ, जान्न पनि सक्नुहुन्छ।
धेरै धेरैभन्दा धेरै मिहिनेतका साथ यिनीहरूले काम गरेको हामी हजुरलाई जानकारी दिँदैछौँ।
हजुरले सम्पूर्णले यसरी हाम्रो भिडियोलाई पनि वाच गरिरहनु भएको छ, कति मजाले मन पराइराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई पनि विशेष धन्यवाद दिनुपर्छ हामीले। देख्न सक्नुहुन्छ। मैले चाहिँ खास यो भिडियो चाहिँ किन बनाएको भन्ने कुरा सबैलाई जानकारी दिन खोजिरहेको के विषयमा भनेदेखि मौरीहरू चाहिँ यसरी मुढे घारमा पनि आनन्दसँग तिनीहरूलाई बस्ने अनुकूल वातावरण सहितको वातावरणमा हामीले राख्न सक्यौँ भनेदेखि उनीहरूले मजाले काम गर्ने र धेरैभन्दा धेरै मह चाहिँ लगाउने सम्भावना चाहिँ देखिरहेको कारणले गर्दा मैले अलि अगाडि पनि यस विषयको भिडियोहरू हामीले हजुरहरू माझ पठाइसकेका थियौँ र थप भिडियो पनि पठाउँ भन्ने उद्देश्यका साथ हामीले यो भिडियो हजुरहरूमाझ ल्याएका हौँ है।
भइरहेको छ बुढो, आए मौरी आयो हेरौँ न।
ल हेर्नुहोस् यहाँ कति मजाले मौरीहरू आवजावत गरिरहेको छ, तर कम मात्र अलिकति टाढाबाट खिचेको भिडियो भएर अलिकति प्रष्टसँग हामीले देखिन सकिरहेका छैनौँ। तर पनि हजुरहरूले राम्रोसँग हेर्ने प्रयास चाहिँ गरिदिनु भएको छ। उहाँहरू सम्पूर्णलाई विशेष विशेष पनि धन्यवाद चाहिँ टक्राउनै पर्छ है। ल हेर्नुहोस्, अलिकति माथिबाट माथि चाहिँ अलिकति केही पनि नजाओस्, मलसाप्रो नजाओस् लगायतका अरू अन्य कुराहरू पनि नजाओस् भन्ने उद्देश्यले हामीले यो घरलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गबाट राखेको कुरा म हजुरलाई प्रष्टै पार्न चाहन्छु। देख्न सक्नुहुन्छ है, बासाको टाटीमा है कमिलाहरू लगायतका विभिन्न कुराहरूले चाहिँ त्यहाँभित्र पसेर आक्रमण नगरून् भन्ने उद्देश्यले हामीले यो ढङ्गबाट चाहिँ हामीले राखेको हो। देख्न सक्नुहुन्छ है, मौरीको घार चाहिँ अलिकति पुरानो जस्तो देखिन्छ। पहिला नै हामीले पासो थाप्ने बेलामा पनि यसमा चाहिँ अलिअलि पानी चुहेको कारणले गर्दा यस्तो धमिलो भएको जस्तो देख्न सकिन्छ।
धेरै धेरैभन्दा धेरै मिहिनेतका साथ यिनीहरूले काम गरेको हामी हजुरलाई जानकारी दिँदैछौँ।
हेर्नुहोस्, यस्तो देख्न सकिन्छ, हजुरले मजाले देख्न सक्नुहुन्छ। आहा, हेर्नुहोस् मौरी कस्तो मजाले हिँडेको, बिचरा हिँडिरहेको छ, पानी परिरहेको छ, कुहिरो लागिरहेको छ। यिनीहरूलाई खानेकुरा खोज्न र बनाउन मात्रै पनि कति धौधौ परिरहेको होला है।
भइरहेको छ बुढो, आए मौरी आयो हेरौँ न।
माया लाग्छ नि, मौरीको जस्तो मिहिनेत हुन पऱ्यो नि त।
यस्तै मिहिनेत सबैले गर्ने हो भने त संसारमा संसारै कायापलट हुने जस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई कस्तो लागिरहेको छ? हेर्नुहोस्, मजाले देख्न सक्नुहुन्छ यो मौरीले कति मजाले काम गरिरहेका र उनीहरूले चाहिँ पासो थाप्ने विषयमा हामीले धेरै जानकारी दियौँ। धेरैको घारमा आयो भन्ने कुरा हामीले कमेन्टबाट पनि जानकारी पायौँ र मौरीहरू चाहिँ त्यही ढङ्गबाट बस्नु भन्ने कुरा पनि हामीले प्रष्ट रूपमा जानकारी पाएको कारणले गर्दा हामीले चाहिँ यो भिडियो थप बनाएका हौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो? असाध्यै पनि महत्त्वपूर्ण लाग्यो होला भन्दै यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र लागेका विचारहरू कमेन्ट गर्नुहोस् र एक एक लाइक गरेर पनि सपोर्ट र माया गरिदिनु भएको छ, अझै धेरै गरिदिनुहोस् भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।